म त पिरो अमिलो भयो भए आँखा पनि हुनु पायो, आँखामा पऱ्यो। हेलो, नमस्ते सबैजनालाई, welcome back to my channel. आज चाहिँ मैले पानीपुरी च्यालेन्ज गर्दैछु, पानीपुरी खाँदैछु आज चाहिँ। अनि यहाँ छ हाम्रो पानीपुरीको फिलिङ, पानीपुरीको पानी, यहाँ छ पानीपुरीको पुरीहरू, अनि यहाँ छ अलिकति चटपटे। मलाई चाहिँ चटपटेमा चाहिँ कलर हालेको मन पर्दैन, म चाहिँ सादै खान्छु, त्यही भएर मैले त्यस्तै बनाएको छु। ल, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल खाउँ है त। यसको चम्चा चाहिँ कहाँ राखेँ? ए, यसको लागि चम्चा यहाँ छ। ल स्टार्ट गरौँ है त। यहाँ पनि कागतीहरू पनि छ है टन्नै। ल खाएँ है त। वाउ, दामी भएछ, अमिलो तर। खाएँ त। दामी। वाउ। वाह, अमिलो।
यसमा धेरै खोर्सानी भएछ। पिरो भएछ, पसिना आयो। वाह, मुखमा चाहिँ पिरो अमिलो भयो भए आँखामा नि हुने भए, आँखामा पऱ्यो। Oh my God. ओसिसक्यो यो। यो पानीपुरीले सबै माथि पास्ने भयो यहाँ। यो त्यस्तो खालको हो नि त, मैले घरमै बनाएको।
मलाई खानु मन लाग्दैन। म चाहिँ आफै घरमै बनाउँछु। बनाउने प्याकेट पाइहाल्छ, त्यही बनाउनु त हो नि। मैले बाहिरको खाने भने चाहिँ भक्तपुरको चाहिँ खान्छु। त्यो पनि त्यहाँ एउटा मात्र ठाउँमा, न त मैले खाँदिनँ बाहिर पानीपुरी चाहिँ। फेरि पिरो भयो। ल, खानु गाह्रो भयो। यत्रो त खाइसकेँ अनि के गाह्रो हुनु नि। पास्यो के। मैले 10-12वटा त खाइसकेँ त। My God, गाह्रो भयो। मैले पानीपुरी च्यालेन्ज चाहिँ गर्न नसक्ने रहेछु। म यतिकै पनि पानीपुरीहरू खान सक्ने मान्छे होइन कि, म एक्लै पनि खाइ सक्दिनँ। त्यहाँदेखि ट्राई गरेको। ल, मैले यति खाएँ है त। यो त पछि नै खानुहुन्छ होइन त। ल, thank you for watching. I hope तपाईँहरूले आजको भिडियो मन पऱ्यो होला। लाइक अनि सब्सक्राइब गरिदिनु होला। मैले आज यति मात्र खान सकेँ है त। ल, बाई।